आज हामी विशेष गरी 2 नम्बर प्रदेश विशेष भएर कुराकानी गर्दैछौँ। यति बेला कोही सर्वसाधारण हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हेलो, म धनगढी महानगरपालिका वडा नम्बर 10बाट हेर्जु नारायण यादव बोल्दैछु, सिराहा जिल्लाको धनगढी महानगरपालिकाबाट।
के छ त्यहाँ?
हजुर, अब लकडाउनले गर्दाखेरि त हामी के अरे सेल्फ क्वारेन्टाइनमै बसेका छौँ, भन्नाले आफ्नै घरभित्र बसेका छौँ।
हजुर।
तर सर के हुन्छ भने अब कुनै बेला कोही घर परिवार बिरामी छ भने हामीलाई के अरे अब के अरे हस्पिटल जानुपर्ने हुन्छ त्यो बिरामीलाई लिएर। अनि बिरामीलाई हिजो लिएर जाँदाखेरि अनि त्यो नेपाल प्रहरी वा सुरक्षाकर्मी भनौँ, सुरक्षाकर्मीहरूले के गर्नुहुन्छ त हामीलाई त्यो अब जाँदा गर्नका लागि आफूसँग भएका यातायातका साधनहरूमा जाँदाखेरि अब पास खोज्नुहुन्छ। पास खोज्दाखेरि अब बिरामीलाई अस्पतालमा छोडेर घर फर्किन लाग्ने बेलामा त घर फर्किनु पर्यो, अनि बिरामीलाई हामीले अस्पतालमै छोडेका छौँ। अनि फर्किन लाग्दाखेरि त्यो सुरक्षाकर्मीहरूले के गर्नुहुन्छ त अब सोधखोज गर्नुहुन्छ, खै पास तपाईँसँग छैन, खै कति बेला ओहोर दोहोर गर्नुहुन्छ, के कारणले ओहोर दोहोर गर्नुभएको हो। र हामी आफैले आफ्नो समस्या भन्दा पनि उहाँहरूलाई झुटो लाग्छ। म यी सुरक्षाकर्मीहरूलाई अर्थात् जो सरकारवाला पक्षहरू हुनुहुन्छ उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी आफै सचेत छौँ, आफै सतर्क छौँ, हामी आफैलाई ज्यान जोखिममा राखेर त्यस्ता बिरामी मान्छेहरूलाई के अरे अस्पतालमा पुर्याउनु परिराखेको हुन्छ। अनि त्यस्तो अवस्थामा हामीलाई पनि सहज वातावरण होस् भन्ने कुरा तपाईँहरूले बुझिदिनु पर्यो भन्न म चाहन्छु हजुरको मिडिया मार्फत।
यहाँले पनि के त्यस्तो किसिमको दुर्व्यवहार भोग्नु पर्यो कुनै?
हजुर
त्यस्तो कुनै किसिमको दुर्व्यवहार यहाँले भोग्नु पर्यो हस्पिटल जाने क्रममा?
हजुर, त्यो हामी जाँदाखेरि हिजो मेरो बाइकको चाबी खोज्नु भएको थियो।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो यहाँको जानकारीको लागि, यो अभिव्यक्तिका लागि।
हजुर।
र विशेष गरी आम मानिसहरू आफ्नो काममा, आफ्नो गन्तव्यतर्फ बाध्यात्मक अवस्थामा जाँदै गर्दा कतिपय अवस्थामा दुर्व्यवहार भोग्नु परेका समाचारहरू पनि प्राप्त भएका छन्। तर कतिपय स्थानमा आम नागरिकहरूले लकडाउनलाई उल्लङ्घन गरिदिँदाखेरि प्रहरीले सबैलाई सशङ्कित भएर हेर्नुपर्ने, प्रहरीका पनि आफ्ना किसिमका बाध्यता छन् भने कतिपय ठाउँमा प्रहरीको ज्यादती पनि बढी देखिएको छ। तर यो विषम परिस्थितिमा विशेष गरी सुरक्षाकर्मी लगायत स्वास्थ्यकर्मीहरूको भूमिका अझ महत्त्वपूर्ण रहेको छ र यो देखिन्छ। र यस सम्बन्धमा हामीले आम नागरिकहरूको समस्याहरूमाथि केन्द्रित रहेर उहाँहरूको समस्याहरूलाई केही हदसम्म कम होस् भन्नका लागि आज हामी विशेष गरी 2 नम्बर प्रदेश अन्तर्गत रहेर कुराकानी गर्दैछौँ। 7 दिन सातै प्रदेश अन्तर्गत आज हामी 2 नम्बर प्रदेशतर्फ छौँ र हामी 2 नम्बर प्रदेशका आम नागरिकको गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र हामीलाई केही समय अगाडि मात्रै सिराबाट कोही सर्वसाधारणले हामीलाई फोन गर्नुभएको थियो। यति बेला भने हामी सिराका प्रमुख जिल्ला अधिकारी सरोज प्रसाद हुमागाईसँग कुरा गर्छौँ सिराको पछिल्लो अवस्थाको बारेमा। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, म गोरागाई हो है, घुमागाई होइन,
हजुर,
गोरागाई हो मेरो।
माफ गर्नुहोला, अहिले सिराको पछिल्लो अवस्था के छ?
अहिले पछिल्लो अवस्था ठिकै छ, त्यस्तो केही छैन। तर भर्खरै चाहिँ के अरे हाम्रो चाहिँ केही स्वाब टेस्टहरू यताउति भइरहेका छन्, त्यति हो। आरडिटी चेक भइरहेको छ, तर कुनै अहिले चाहिँ त्यस्तो केही परिणाम आएको छैन, सबै नेगेटिभहरू प्राप्त गरेको
सर, अब यो विशेष गरी हामीलाई केही स्थानीय तहहरूबाट आम नागरिकले फोन पनि गर्नुभएको थियो, मैले त्यो जिज्ञासामा अलिकति केन्द्रित रहेँ। हुन त अब प्रहरीहरूको पनि आफ्नै किसिमका बाध्यताहरू छन्, लकडाउनहरू विभिन्न ठाउँमा तोडिदिँदा सुरक्षाकर्मीले अब सबैलाई शङ्काकै दृष्टिकोणले हेर्नुपर्छ। तर कतिपय अवस्थामा चाहिँ अस्पताल जाने र फर्किनेहरूमाथि पनि दुर्व्यवहारहरू भयो भन्ने समाचारहरू आइरहेका छन्। यो जानकारी यहाँले पाउनु भएको छ के छ?
होइन। नेपाल सरकारले एउटा मापदण्ड निर्धारण गरेको छ, त्यस्ता व्यक्तिहरूलाई पास उपलब्ध गराउने भनेर हामीले पास उपलब्ध गराइरहेका छौँ। र मैले सिरा जिल्लाभरिको लागि मात्र ब्याङ्किङ क्षेत्रका, र स्वास्थ्य कर्मीहरूलाई आफ्नो पास चाहिँ घाँटीमा आफ्नो आइडेन्टिटी कार्ड चाहिँ घाँटीमा झुन्डाएर उहाँलाई जान छुट दिइरहेको छु। त्यस्तो उनीहरूलाई पास आवश्यकता परेको छैन। र अत्यावश्यक खाद्य वस्तुहरू पनि सिराहा जिल्लाभरिको लागि चाहिँ एउटा चिन्ने गरी चार पाक्ने गाडीमा कतै देख्ने गरी राख्यो भने उहाँहरूलाई पनि छुट छ, त्यस्तो चाहिँ भएको छैन। अब पास आफ्नो आइडेन्टिटी कार्ड गोजीमा राखेर जानुहुन्छ भने अगाडि नै त्यस्तो कुनै हरकत भएको हुनसक्ला एउटा दुइटा अपवादको रूपमा, तर त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ मैले अहिले सबैलाई फोन गरेर के भनेको छु भनेदेखि उहाँ जति पनि मसँग सम्पर्क आउनुभएको छ उहाँलाई चाहिँ आफ्नो आइडेन्टिटी कार्ड चाहिँ गलामा झुन्डाइदिनुहोस् प्लिज भनेर चाहिँ भनिरहेको छु।
जस्तो पास लिने व्यवस्था चाहिँ
त्यो गर्दाखेरि प्रहरीले देख्नुहुन्छ, प्रहरी देखेपछि उहाँहरू सतर्क हुनुहुन्छ, उहाँहरूलाई हामी त्यही अनुसारको निर्देशन दिइरहेका छौँ। आइडेन्टिटी कार्ड भएका स्वास्थ्यकर्मी, ब्याङ्किङ क्षेत्रमा काम गर्ने, अत्यावश्यक सेवामा काम गर्नेहरूलाई तपाईँहरूले छोडिदिनुहोस् भनेर भनिरहेको छु, त्यो अनुसार छुट भइरहेको छ।
अत्यावश्यक काम परेर हस्पिटल या हस्पिटलबाट घर फर्किनु पर्नेहरूले उहाँहरूले चाहिँ यो पास कसरी बनाउन सक्नुहुन्छ?
अहिले तपाईँलाई थाहा छ भने चाहिँ हाम्रो epass.moha.gov.npमा एउटा लग गरेर उहाँहरूले चाहिँ हामीले फर्म एउटा भरेर पठाउनु भयो भने हामी पास दिइरहेका छौँ। अहिले पनि हाम्रो पास दिने क्रम जारी छ, यो 24 घन्टा जारी भइरहेको छ यहाँबाट पास, त्यस्तो अप्ठ्यारो छैन। जस्तो त्यसमा पनि खास गरी नेपाल सरकारले एउटा निर्देशिका बनाएको छ, अत्यावश्यक सञ्चालन प्रयोग हुने सवारी साधनका लागि जारी हुने सवारी अनुसाधन अनुमति पत्र सम्बन्धी कार्यविधि 2076 भनेर त्यसमा चाहिँ हामीले बिरामी सुत्केरीलाई अस्पताल लैजाँदा, फर्काउँदा, मृतकको हकमा दाह संस्कारको लागि काठमाडौँ लैजाँदा, साथै अन्य मानवीय उद्धारको कार्यमा आवश्यक र औचित्य हेरेर दिने भनेर त्यो अनुसार हामी गरिरहेका छौँ। अब उहाँहरूले चाहिँ हस्पिटल जानु पऱ्यो भने त्यत्तिकै जानुभयो भने सायद त्यहाँ प्रहरीसँग भनाभन पर्न सक्छ। त्यस्तो नगर्दैन हुन पनि उहाँहरूलाई म विशेष अनुरोध गर्छु। जसले चाहिँ यहाँको स्टुडियो मार्फत, यहाँ टिभी मार्फत चाहिँ उहाँहरूले चाहिँ फोन गरिरहनु भएको छ, उहाँ सुनिरहनु भएको छ भने प्लिज सम्पर्कमा आइदिएर मात्रै आवाज गरिदिनु होला भनेर म विशेष अनुरोध गर्न चाहन्छु।
अब यो राहत वितरणको कार्यक्रम कसरी कहाँ पुगेको छ यस जिल्लामा? विशेष गरी 2 नम्बर प्रदेशका विभिन्न जिल्लाहरूमा राहतकै कारणले कुटपिट भएका घटनाहरू, एकअर्कामा आक्रमण हुने घटनाहरू पछिल्लो समय देखिँदै गर्दा सिराहाको के छ पछिल्लो अवस्था?
सिराहामा पनि छिटपुट त्यस्ता घटना त घटिसकेको छैन, गुनासोहरू उहाँहरूको छ, कतै कुहिएको चामलहरू प्राप्त भएको भन्ने गुनासो पनि छ। अब खाद्य संस्थानबाट प्रयोग भएका चामलहरू नै त्यस्ता छन् भने अलि हामीले चाहिँ त्यसलाई चाहिँ सिरियसली लिनुपर्ने आवश्यकता पनि छ। मैले खाद्य संस्थानका हाकिम साहब पनि भनेको छु, तपाईँको चामल कस्तो खालको छ भनेर त्यसको नमुना पनि हामीले चाहिँ प्राप्त गरिरहेका छौँ। उहाँहरूलाई त्यो विषयमा सोधपुछ गरिरहेको छु र त्यस्तो गुनासोहरू चाहिँ छन् र त्यस्तो उजुरी आउने र घटना घट्ने कार्यहरू चाहिँ भएको छैन, त्यो नहोस् भन्ने चाहिँ हाम्रो प्रशासनको पनि मेन उद्देश्य हो। उहाँहरूलाई हामीले सन्देश दिँदै रहेका छौँ। स्थानीय तहलाई पनि यो अहिले भए जति पनि गुनासोहरू छन् त्यसलाई चाहिँ तपाईँले ह्यान्डल गर्नुहोस् अथवा त्यसको गुनासो सुनवाई गरिदिनुहोस्। तपाईँहरूको आफ्नो भोटर्सहरूको अथवा जनताहरूको रक्षाको लागि चाहिँ काम गरिदिनुहोस्, स्वास्थ्यको लागि काम गर्नुहोस्, हेल्थको लागि काम गरिदिनुहोस् भनेर चाहिँ मैले बारम्बार अनुरोध गरेका छु। र राहत वितरण कार्यलाई सहज ढङ्गले सरल रूपमा गरिदिनु होला, किनभने राहतभन्दा ठुलो पहिला अहिले हामीले सङ्क्रमण रोकथाम चाहिँ सबभन्दा ठुलो कुरो हो। त्यसको लागि चाहिँ बढी पहल गरेर राहतलाई त्यही अनुसार बिस्तारै गरिदिनु होला भनेर चाहिँ मैले विशेष अनुरोध गरिरहेको छु।
अन्त्यमा सर, मैले यहाँसँग विशेष गरी काठमाडौँ लगायत विभिन्न स्थानबाट मानिसहरू आफ्नो गन्तव्यतर्फ हिँडेर फर्किरहेका समाचारहरू प्राप्त भइरहेका छन् र यी हाइवेहरूबाट हिँडिरहेका सर्वसाधारणहरू जो 3-4 दिनदेखि यो गर्मीको समयमा त्यो बाटो हिँड्दै गर्दा विभिन्न किसिमका पीडादायक समाचारहरू पनि सुनिरहेको छ। विशेष गरी यो सिराहाको बाटो भएर जाने आम नागरिकहरूको अवस्था कस्तो छ, उनीहरूलाई खान बस्नका व्यवस्थाहरू प्रशासनले के गर्न खोजेको छ, केही पहल गर्न खोजेको छ?
होइन, अब हामी जति पनि उहाँहरू हामीको सम्पर्क आउनुभयो भने स्थानीय तहलाई भनेर हामी त्यो व्यवस्था गरिरहेका छौँ। कतिपय अवस्थामा चाहिँ निजी क्षेत्रका केही महानुभावहरूले पनि त्यस्ता व्यक्तिहरूलाई जुन चाहिँ अब हात खुट्टा नै पुरै हात खुट्टाहरू नै पुरै चाहिँ थकित भएर आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ विशेष ध्यान दिनु होला, ध्यान दिन्छौँ हामी, यसो गर्छ भन्नुभएको छ, त्यसलाई पनि मैले रोकेको छैन, उहाँले त्यो गर्नुपर्ने अनुरोध गरेको छु। तर चाहिँ एउटा चाहिँ हाम्रो सुरक्षा निकायसँग समन्वय गरेर गरिदिनु भनिरहेको छु। र एउटा कुरा के छ भने यो सिराहा पनि एउटा त्यो बाटो विभिन्न ठाउँमा जाने बाटो परेको हुनाले जस्तो अहिले नेपाल सरकारले पनि त्यस्ता व्यक्तिहरूलाई जहाँ छ त्यहीँ राखिदिनु पनि अनुरोध गरेको हुनाले अहिले मैले स्थानीय तहहरूलाई त्यस्तो जो बाटोमा अल्पत्र परिरहनु भएको छ उहाँलाई चाहिँ क्वारेन्टाइनमा राख्नुको लागि विशेष पहल भइरहेको छ। हिजोबाट हामी त्यो पहल सुरुवात गरिरहेका छौँ।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिराहाका प्रमुख जिल्ला अधिकारी सरोज प्रसाद गुरागाई।
उहाँसँग हामीले सिराको पछिल्लो अवस्थाको बारेमा जानकारी लियौँ र त्यहाँको बारेमा कुराकानी गऱ्यौँ। र आज हामी विशेष गरी यो 7 दिन सातै प्रदेश अन्तर्गत 2 नम्बर प्रदेश विशेष भएर कुराकानी गरिरहेका छौँ र 2 नम्बर प्रदेशका आम नागरिकको गुनासो पनि लिइरहेका छौँ भने सँगसँगै त्यहाँका स्थानीय जनप्रतिनिधि, त्यसै गरी सम्बन्धित निकायका व्यक्ति, त्यसै गरी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। र विशेष गरी आम नागरिकहरू अहिले दर्जनभन्दा बढी ठाउँहरूमा अलपत्र परेका समाचारहरू पनि आइरहेको छन् र यसको सङ्ख्या अझ बढ्न सक्ने पनि देखिन्छ। त्यसैले मजदुरहरूको हकमा समेत सरकारले यति बेला सोच्नुपर्ने समय भएको छ। र केही समय अगाडि पर्सा जिल्लाको यो वीरगञ्ज महानगरपालिकाको छपकैयामा कोरोना भाइरसको सङ्क्रमित 3 जना फेला परेपछि आम जनतामा अहिले त्यहाँ त्रास बढेको भन्ने समाचारहरू पनि प्राप्त भएका छन्। विशेष गरी वीरगञ्ज लगायतका आसपासका कतिपय गाउँ टोलवासीहरू स्वस्फूर्त रूपमा बन्दाबन्दीमा कडा पारेका छन् र गाउँ टोल प्रवेश गर्ने मुख्य बाटोहरूमा बाँसको अवरोध खडा गरी गाउँ प्रवेशमा निषेध गरेका र सूचना राखेर आवत जावतमा रोक लगाएका समाचारहरू पनि छन्। कतिपय अवस्थामा प्रहरीहरूले र सुरक्षाकर्मीले चाहेर पनि रोक लगाउन नसकेको अवस्थामा स्थानीयहरू आफै पनि जागरुक भएका समाचारहरू पनि प्राप्त भएको छ। यो सकारात्मक कुरा हो र कोही विदेशबाट आएका छन् या भारतीय सीमाबाट लुकीछिपी गाउँ प्रवेश गरेका छन् भने पनि तिनलाई खबर गर्ने र कतिपय अवस्थामा बन्द गर्ने, उनीहरूलाई हिन्डुलमा रोक लगाउने स्थानीयहरू आफै जागरुक बनेका छन्। यो सकारात्मक कुरा हो र आम नागरिकहरूको पनि यो समयमा उत्तिकै दायित्व हुन्छ र को व्यक्ति कहाँबाट आइरहेको छ, कहाँ गइरहेको छ, उसलाई निहाल्ने र नजिकबाट चिन्ने, विशेष गरी गाउँघरमा नयाँ व्यक्तिलाई चिन्ने भनेको त्यहाँ स्थानीय व्यक्तिहरूले नै हुन्छ, स्थानीय बासिन्दाले नै हुन्छ। यसतर्फ पनि सचेत हुनु जरुरी छ। र कोरोनाको सङ्क्रमितहरू अहिले पछिल्लो समय वीरगञ्जको छपैया स्थित विभिन्न ठाउँमा भेटिएसँगै स्थानीय प्रशासनले अहिले त्यहाँ सिल गरेको छ र सिल गरेपछि आम जनजीवन यति बेला प्रभावित भएको छ भने दैनिक उपभोग्य सामग्रीको कमीले गर्दा जनजीवन र व्यतीत गर्न पनि कठिन भएका समाचारहरू पनि स्थानीयले गर्न थालेका छन्। यति बेला हामीसँग कोही सर्वसाधारण सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी फेरि कुराकानी गर्छौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
सर नमस्कार, म चन्द्रपुर रौतहट वडा नम्बर 8बाट बोल्दैछु, कामेश्वर चौधरी।
हजुर।
मेरो बच्चा त्यहाँ काठमाडौँ भ्यालीमा फँसेको लगभग एक महिना भइसक्यो सर, लकडाउनबाटै। अब खाद्य सामग्रीहरू पनि घटिरहेछ, पैसा पनि त्यो निश्चित मात्रा नै हुन्छ बच्चाहरूसँग, विद्यार्थी हो। उसलाई मेरो व्यक्तिगत विचार कि उसलाई म उद्धार गर्न पाएँ, घरतिर ल्याउन पाएँ राम्रो हुन्थ्यो कि सर? त्यसको लागि कुनै केही बन्दोबस्ती छ कि? त्यसको लागि हजुरको फोन गरेँ।
अहिले तपाईँको छोरा चाहिँ काठमाडौँमै हुनुहुन्छ, उहाँलाई उद्धार गर्न या यहीँ कुनै व्यवस्थित तरिकाले राख्न पाए हुन्थ्यो भन्ने लागेको कि के हो यहाँलाई?
हजुर हजुर। होइन सर, अब त्यहाँ प्रसिद्ध पनि भइसक्यो बच्चा। अब एक्लै बस्दाखेरि त्यो हिसाबले अलिक मानसिक रूपमा पनि उसलाई फ्रस्ट्रेसन आउन थालिसक्यो। अनि त्यो हिसाबले उसलाई बरु उद्धार गर्न पाए कसरी हुन्छ, त्यसको लागि सरहरूबाट केही पहलकदमी हुन्छ कि भनेर।
हस्, यहाँले यो समस्या राख्नुभयो, यस विषयमा हामी सम्बन्धित निकायसँग बुझ्ने प्रयास पनि गर्छौँ। हुन त अब अहिले धेरै यस्ता किसिमका समस्याहरू धेरैको छ पनि र यस सम्बन्धमा सरकारले अब पछिल्लो समय केही कदमहरू पनि चाल्ला या सम्बन्धित निकायसँग सम्बन्धित स्थान आफ्नो गन्तव्यसँग फर्किने व्यवस्था पनि हुन सक्ला या के हुन्छ, हामी यो विषयमा बुझ्ने प्रयास गरौँला। यहाँलाई धेरै धेरै धन्यवाद सम्पर्क गरिदिनु भयो। हामीलाई रौतहट चन्द्रपुरबाट हामीलाई फोन गर्नुभएको थियो र विशेष गरी आफ्नो परिवारका सदस्यहरू काठमाडौँमा रहेको र अप्ठ्यारो परेको, अब पैसा लगायत यहाँ खाना बस्नका समस्याहरू रहेको भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। र पछिल्लो समय धेरै मानिसहरूको, आम मानिसहरूको लकडाउनको अवधि बढ्दै गर्दा यस्ता किसिमका समस्याहरू पनि देखिएका छन्। अब सरकारले फँसेका र विभिन्न स्थानमा रहेका व्यक्तिहरूलाई घर फर्किनका लागि विभिन्न समयमा छलफल पनि चलाएको हुन्छ, तर फेरि सङ्क्रमणको आशंका र डरका कारणले गर्दाखेरि फेरि एक ठाउँबाट अर्को ठाउँमा लाने पठाउने कुराहरूमा पनि विशेष सशङ्कित भएर त्यस्ता गर्ने भने पनि रोकिएका समाचारहरू पनि छन् र पछिल्ला उदाहरणहरू पनि छन्। र आम मानिसहरू यति बेला विभिन्न स्थानमा रोकिएको अवस्था छ। र कतिपय अवस्थाहरू, कतिपय स्थानहरूमा अहिले स्थानीय तहहरू आफैले पनि विभिन्न स्थानहरू बन्द गर्दा र खाद्य सामग्रीहरू अभाव भएका समाचारहरू पनि प्राप्त भइरहेका छन्। विशेष गरी 2 नम्बर प्रदेशका विभिन्न स्थानहरूमा कोरोनाको सङ्क्रमण र सन्तास बढ्दै जाँदा स्थानीय तहहरू आफैले स्थानीय तहलाई लक गरेका समाचारहरू पनि प्राप्त भइरहेका छन्। र आज हामी 2 नम्बर प्रदेश अन्तर्गतको कुराकानी गरिरहेका छौँ र नेपालको दक्षिणी सीमावर्ती जिल्लाहरूमा कोरोना सङ्क्रमित भेटिन थालेको र उनीहरू भारतबाट आएको देखिएपछि विभिन्न राजनीतिक दलहरूले पनि विशेष गरी तराईका जिल्लाहरूलाई बन्द गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ। र केही हिजो मात्रै पनि राष्ट्रिय जनता पार्टी नेपालले विशेष गरी तराईको यो खुल्ला सीमा नाकामा कडाइ गर्न माग गरेको छ र सीमावर्ती क्षेत्रमा कोरोना भाइरस फैलिने खतरा बढेको भन्दै राजपा अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीले सुरक्षाकर्मी परिचालन गरेर निगरानी बढाउन पनि माग गर्नुभएको थियो। त्यसैगरी यो खुल्ला सीमा भएको भारतमा कोरोना भाइरसको महामारीको रूपमा फैलिन थालेको बेला भण्डारीले सरकारलाई दिएको 4 बुँदे सुझावमा उहाँले विशेष गरी नाकामा थप कडाइ गर्न र सरकारलाई आग्रह गर्नुभएको छ भने प्रदेश 2 मा फेला परेका 4 जना कोरोना भाइरस कोभिड-19 सङ्क्रमितहरूमध्ये 3 जना भारतीय जमाती र 1 जना नेपाली भारतको दिल्लीमा काम गरेर रहेका छन् र सीमा खुला रहेकाले अझै भारतबाट नेपालतर्फ चोरी लुकी नेपाल फर्किएकाहरू पनि छन् र सङ्घीय सरकारले सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको सङ्ख्यामा पनि यति बेला भारी वृद्धि गरेको छ र नेपाली सेनाले सीमा क्षेत्रमा निगरानी बढाएको छ भने नेपाल प्रवेश गर्ने क्रममा पनि रोकेको र विभिन्न ठाउँमा झडपका समाचारहरू पनि प्राप्त भइरहेका छन्। यति बेला हामीसँग टिभी जर्नलिस्ट बाराबाट बसन्त खतिवडा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी बाराको पछिल्लो अवस्थाको बारेमा उहाँसँग जानकारी लिन्छौँ। बसन्त, बाराको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्।
बारामा अहिलेसम्म शान्तिपूर्ण रूपमा लकडाउन पालना भएको अवस्था देखिन्छ। यद्यपि गृह प्रशासनले बेला बेलामा बल प्रयोग गरेको पनि पाइएको छ। समग्र रूपमा भन्नुपर्दाखेरि बारामा लकडाउनको अवस्था अहिले सामान्य नै देखिन्छ। अहिले बारा जिल्लामा जम्माजम्मी यो जितपुर सिमरा उपमहानगरपालिकाको विशेष अस्पताल, कोरोना विशेष अस्पताल भनेर यहाँनिर बनाइएको छ। अहिले म मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो अस्पताल हो। यो अस्पतालमा अहिलेसम्म क्वारेन्टाइनमा 28 जना व्यक्तिहरू बसेका छन् भने यहाँ बसेका व्यक्तिहरूको 11 जनाको PCR र 10 जनाको RDT test पश्चात उनीहरूलाई चाहिँ घर पठाइएको छ र अहिले 16 जना व्यक्तिहरू यस क्वारेन्टाइनमा रहेर आफ्नो
बसन्त, मैले एकैछिन यहाँलाई यहीँ रोकेँ। विशेष गरी बाराबाट कोही सर्वसाधारण हामीसँग यतिखेर प्रत्यक्ष सम्पर्कमा पनि हुनुहुन्छ, फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ र तपाईँसँग फेरि यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। बाराबाट कोही सर्वसाधारण हुनुहुन्छ, यहाँको नाम के होला अनि तपाईँको समस्या के हो?
ए म नाम नभन्ने।
हजुर।
यहाँको समस्या भनेको हिजो बिहान तरकारी बजारमा बेच्न लिएर जानलाई बारीको तरकारी टिपेर 50 रुपियाँ मुठा फर्सीको मुठा अनि 20 रुपियाँ मुठा लट्याउ साग लिएर जाँदाखेरि सिडिओको यहीँ बारा जिल्लाको सिडिओको बुढाबुढी उहाँको छोर गैरी हो के नाम हो आउनुभयो र अनि महँगो भयो भनेर तुरुन्त उहाँलाई इलाका बोलाएर गाडीमा हालेर लिएर गएर भ्यानमा लगेर 4 घन्टा थुन्नुभयो हिजो।
यो कुन बारा कुन ठाउँको कुरा हो यो?
अनि त्यहाँ बाह्र सिमारा
सिमारा। हजुर।
2 नम्बर
उहाँले चाहिँ तरकारी बढी मूल्यमा बेच्नुभयो भनेर उहाँलाई पक्रेर लानुभयो।
50 रुपियाँ मुठा कि अब जब कि बजारमा 50 रुपियाँ मुठा छ हिजोको कुरा यो। अनि आज फेरि उहाँकै बहिनीले फेरि आमा बहिनी नजिकै हुनुहुन्छ साग किन्न भनेर फेरि उसो सिडिओको बुढाबुढी फेरि आज बिहान पनि आउँदै रहेछन्। अनि अर्को जाल लिन आउँदाखेरि फेरि प्रशासनलाई बोलाएर आज अर्को बहिनीलाई फेरि उही इलाकामा लिएर गएर राखिराखेको छ। अनि बिहान जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने किन महँगो मूल्य बेच्यो, अहिले बाँडेर खान पर्ने बेलामा यसरी महँगो बेच्यो भने जब कि 50 रुपियाँ मुठा फर्कियो मुठा चाहिँ मान्छेले खुसी साथ लानु लागेको थियो। उसले चाहिँ सिडिओले हिजो के भन्यो बिहान भन्दा म सिडिओ त नि चिनिनँ, मलाई यति महँगोमा बेच्ने भनेर सिडिओले भन्यो। त्यो बुढी अगाडि उसलाई न तपाईँलाई महँगो लाग्छ भने जानु भन्दाखेरि उहाँलाई चित्त नबुझेर त्यसो भन्नुभयो। उहाँ के भन्नुभयो, हामीले बढी मूल्य भयो बजारमा चाहिँ किराना दोकानमा बढी भयो भनेर हामीले खबर बारम्बार भन्दाखेरि उहाँहरू चाहिँ अनगनाउनुहुन्छ, त्यो कुराको लागि भन्नुहुन्न। जब कि सिडिओ साहब कहिले मासु पसलमा गएर पानी हालेर मासु भनेर अर्को पसल ल्याएर त्यसो गर्नुहुन्छ। अब यो बेलामा हामी सर्वसाधारणले हामीलाई अब त्यो बेचेर आलु खान पर्ने के खान पर्ने बेला छ। अब दिनेसम्म त वरपर दिने गरेछ, अब आफ्नै छैन भने आएको रात उहाँहरूले पाल्न पनि थाहा छैन, केही पनि मतलब छैन, वरपर सबै भोका बसिरहेको छ, त्यो मतलब छैन।
जब मान्छेलाई चाहिँ लगेर उहाँ थुनाइराखेको छ को इलाकामा।
हस्, यहाँले यो समस्या राख्नुभयो, यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। बसन्त, यहाँसँग हामी विशेष गरी बाराको पछिल्लो अवस्थाको बारेमा जानकारी पनि लिँदै थियौँ र अहिले यहाँले जुन कुरा कन्टिन्यू गरिरहनु भएको थियो त्यसलाई एकचोटि फेरि निरन्तरता दिनुहोला।
अहिले जितपुर सिमरा उपमहानगरपालिकाबाट सञ्चालित यो कोरोना विशेष अस्पताल जुन जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 मा चाहिँ रहेको एक उद्योगमा अहिले सञ्चालित छ। यो उद्योगमा अहिलेसम्म 28 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहेका छन्। 2 जना व्यक्तिहरूलाई आइसोलेसनमा राखिएको छ। यहाँनिर 50 बेडको क्वारेन्टाइन र 5 बेडको आइसोलेसन तयार गरेर जितपुर सिमरा उपमहानगरपालिका र नेपाली सेना सशस्त्र जनपद प्रहरी लगायतले चाहिँ अहिले यहाँनिर सेवा दिइरहेको अवस्था छ। यद्यपि यिनीहरूको खानपिनको व्यवस्था स्थानीय सहकारी हातेमालो लगायतका सहकारीले, होटल व्यवसायी सङ्घहरूले चाहिँ यहाँनिर चाहिँ अहिले खानपिनको व्यवस्था गरिरहेका छन्। यहाँ बसेका मध्ये 11 जनाको PCR report, PCR test गरेको थियो, जसमा नेगेटिभ पाइएको छ भने 10 जनाको चाहिँ आरडिटी गरिएको थियो, तिनीहरूको पनि रिजल्ट नेगेटिभ नै आएको छ। कलैया अस्पतालमा प्राप्त भएका 100वटा RDT मध्ये 20वटा आरडिटी चाहिँ यो सिमरामा रहेको अस्थायी अस्पतालको लागि भनेर पठाइएको थियो। 20वटा मध्ये 10वटाको चाहिँ टेस्ट भइसकेको छ। यहाँ प्राय बस्ने जति पनि बस्ने बाहुल्यता छ, यहाँ चाहिँ करिब करिब 95% चाहिँ मुस्लिम समुदायका व्यक्तिहरू रहेका छन्। यिनीहरू इन्डियाका विभिन्न ठाउँहरूबाट आएका व्यक्तिहरू र वीरगन्जमा रहेको छपकैया, वीरगन्जको छपकैयामा रहेको चाहिँ मस्जिदमा पढ्ने विद्यार्थीहरू समेत रहेको भनेर हामीलाई जानकारी गराएको छ। यहाँ चाहिँ अहिले सबै कुरामा सिसी क्यामेरा टिभीले निगरानी गरिरहेको छ भनेदेखि माइकिङबाट चाहिँ उनीहरूको रेखदेख लगायत उनीहरूलाई चाहिँ दिने निर्देशनहरू माइकिङबाट गरिरहेको छ। यद्यपि यहाँ उपलब्ध चिकित्सकहरूको लागि पर्याप्त मात्रामा पिपिईको व्यवस्था भने हुन सकेको पाइएको छैन। स्थानीय जेसी सङ्घ संस्थाहरूले केही मात्रामा पिपिई लगायतका सेटहरू सहयोग गरेका छन्। त्यही पिपिईको भरमा चाहिँ अहिले यहाँका डाक्टरहरूले सेवा दिइरहेको अवस्था छ। यद्यपि स्थानीय तह यहाँको स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थाहरूले चाहिँ कुनै पनि किसिमका पिपिईहरूको सामानहरू उपलब्ध नगराएको भनेर हामीले जानकारी पाएका छौँ। यहाँ रहेको दुईवटा थर्मल गनमध्ये दुवैवटा थर्मल गन चाहिँ बिग्रिएको अवस्थामा रहेको भनेर चिकित्सकहरूले जानकारी गराउनु भएको छ। त्यसले गर्दाखेरि यहाँनिर जुन रहेर सेवा दिइरहनुभएका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामी अझै पनि सुरक्षित भइसकेको अवस्था चाहिँ छैन भन्ने खालको कुराहरू, गुनासोहरू उहाँहरूले व्यक्त गर्नुभएको छ।
बसन्त, अब विशेष गरी आम कृषकहरूको समस्या के छ? भर्खरै तपाईँले सुन्नु पनि भयो होला, कोही दर्शक त्यहाँबाट हामीसँग प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कृषकहरूले सामग्री बजारसम्म बेच्न लाँदा महँगो भयो भनेर पक्राउ प्रहरीले गरिरहेको छ भनेर भनिरहनु भएको थियो। हुन त अब यो कालाबजारी नियन्त्रण गर्ने क्रममा कतिपय अवस्थामा प्रहरीले यस्तो किसिमको गतिविधि गरेको पनि हुनसक्छ, तर आम किसानहरूले उत्पादित सामग्रीहरू बजारसम्म पुर्याउने र आम किसानलाई परेका समस्याहरूलाई स्थानीय तहले सम्बोधन गर्ने कुरामा कतिको सहजीकरण गरेको छ?
होइन, व्यक्तिगत रूपमा किसानहरूले उत्पादन गरेका तरकारी लगायत जुन दुग्धजन्य पदार्थ, तरकारी यस्ता चिजहरू, अन्डा, कुखुराको मासुहरू, कुखुरा लगायतका चिजहरू चाहिँ निर्बाध रूपमा बिक्री वितरण गर्न दिइरहेको छ। घर घर गएर उनीहरूले बिक्री गरेको पनि हामीले पाएका छौँ। काहीँ त्यस्ता अवरोधहरू सिर्जना भए होलान् जहाँ बजारहरू अलिकति मासमा बजारहरू लाग्ने हुन्छन्, तराईमा विशेष गरी हाट बजारहरू लाग्छन्। ती हाट बजारहरूलाई चाहिँ अलिकति नियन्त्रण गर्न खोजेको छ प्रहरीले, जहाँ भिडभाड नहोस् भन्ने हिसाबले। व्यक्तिगत रूपमा एकजना अथवा दुईजना व्यक्तिले चाहिँ ठेलामा अथवा साइकलमा राखेर तरकारी सब्जी लगायतका अन्य चिजहरू चाहिँ बिक्री वितरण गरिरहेका छन्। यहाँनिर चाहिँ डाक्टरहरूलाई अथवा अन्य किसिमका यो अत्यावश्यक सेवामा हिँडेका व्यक्तिहरूलाई चाहिँ त्यस्तो अवरोध गरिएको भन्ने खालको चाहिँ हामीले गुनासो पाएका छैनौँ।
बसन्त, यति बेला हामीसँग बाराका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। तपाईँ पनि लाइनमै बस्नुहोला र तपाईँका पनि केही जिज्ञासा तपाईँले त्यहाँबाट सोध्न चाहनुहुन्छ भने तपाईँले पनि सोध्न सक्नुहुनेछ। तपाईँलाई आम पब्लिकले कुनै समस्याहरू सोधेका छन्, तपाईँसँग जिज्ञासा राखेका छन् भने त्यो पनि सोधिदिनु होला। यति बेला रुद्रप्रसाद पण्डित बाराका प्रमुख जिल्ला अधिकारी हामीसँग हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
बाराको पछिल्लो अवस्था, विशेष गरी आम नागरिकहरूले भोग्नु परेका समस्याहरू र लकडाउनको अवस्था के छ, प्रशासनिक हिसाबले यहाँहरूले गरेका सहजीकरणहरू के के छन्, जानकारी गराइदिनुहोस् न।
मुख्यतः सामान्य जीवन जस्तो लकडाउनको समय निश्चय पनि तपाईँ हामी सबै आम नागरिक सबैको लागि कठिनाइ छ, त्यो समस्या स्वाभाविक हो। नागरिकहरूलाई दैनन्दिनी आफ्ना रोजगार पेसा व्यवसाय गर्नको लागि अलिक कठिनाइ भएको छ। विभिन्न उद्योग धन्दाहरू बन्द भएका छन्। रोजगार गरी खाने मान्छेहरूलाई, दैनिक रोजीरोटी गरी खाने मान्छेहरूलाई केही समस्याहरू छन्। त्योदेखि बाहेक यो विश्वव्यापी रूपमा फैलिएको यो कोरोना महामारी सङ्क्रमणको कारणले गर्दाखेरि यो चाहिँ सबैको लागि राज्यले चालेको कदम हो र यसमा नागरिकहरू सहभागी हुनुहुन्छ। त्यस्तो उल्लेख्य देखिएको समस्या, नागरिकले भोगेको समस्या सल्टाइएको छ र अहिलेसम्म जानकारीमा आएको छैन।
विशेष गरी हामीलाई केही कृषकहरूले त्यहाँबाट फोन पनि गर्नुभयो, आम सर्वसाधारणहरूले, उहाँहरूले आफ्नो उत्पादित सामग्री बजारमा बेच्न लाँदा केही ठाउँमा महँगो भयो भनेर प्रहरी आफैले खरिद गर्न खोजेको र महँगो भयो भन्दै पक्रेर लगेका समाचारहरू पनि गुनासोहरू पनि राख्नु भएको थियो। के छ यो विषयमा? हुन त अब यो कालाबजार रोक्ने कृषि उत्पादित सामग्रीहरू, विशेष गरी यो फर्सीको मुन्टा तरकारीहरूको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो।
कस्तो सामान होला भन्नु त, कस्तो सामान होला बरु त्यस्तो चाहिँ छैन, त्यो चाहिँ गलत हो। तर ठुला केही गोदामहरू जस्तो उदाहरणको लागि मलखाद बेच्ने मानिसहरू जसलाई सरकारले अनुदान समेत दिएको छ, 710 रुपियाँ सप्लाई हुन्छ, ती मानिसहरूले 900 रुपियाँमा 1000 रुपियाँमा बिक्री गरेको जानकारी आएको आधारमा हामीले पक्राउ गरेर कालाबजारी ऐन अन्तर्गत कारवाही गरेको हो। स्वाभाविक रूपमा सामान्य तपाईँको दैनन्दिनी गाउँमा फल्ने चिजवस्तुहरू मूल्यवृद्धि हुनै सक्दैन, किनभने उहाँहरूलाई त्यो ढुवानीको कस्ट हुनु परेको छैन, स्थानीय स्तरमा बिक्री वितरण हुने कुरा हो। कुन चाहिँ पुलिसले कुन चाहिँ नागरिकको चाहिँ त्यसरी लुटेर लग्यो, त्यो चाहिँ हुनै नसक्ने कुरा हो यो।
तर हामीलाई कोही सर्वसाधारण राख्नु भएको थियो र तर यति बेला हामीसँग बाराका हाम्रा टिभी जर्नलिस्ट पनि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बसन्त, तपाईँले सिटी साहबलाई केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ।
अब जुन किसिमको अघि गुनासो आयो त्यसरी प्रहरी प्रशासनबाट लुटेको अथवा खोसिएको भन्ने कुराहरू छन्, त्यो चाहिँ अब हामी भाटामा पनि त्यो खालको गुनासोहरू आइपुगेको छैन।
हेलो
यद्यपि मैले अघि जानकारी गराए अनुसार यहाँनिर एकजना व्यक्तिले साइकलमा अथवा ठेलामा त्यस्ता सामग्रीहरू बिक्री वितरणका लागि लिएर
हेलो,
बसन्त, तपाईँको सिटी साहबसँग कुनै प्रश्नहरू छन्, केही छ?
जाँदाखेरि चाहिँ अब त्यस्तो ठुलो समस्या, त्यस्तो गुनासो त छैन। तर यद्यपि अहिले किसानहरूको जुन समस्या छ, मल खाद बिउ लगायतका चिजहरू लिनलाई चाहिँ अब अहिले कृषिको गहुँ छर्ने बेला भएको हुनाले गर्दाखेरि यो कृषिजन्य कार्यका लागि चाहिँ केही कुराहरूको अभाव भएको भन्ने खालको गुनासोहरू आएको छ। यद्यपि म सिडिओ साहबलाई के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि यस्ता अत्यावश्यक मल खाद बिउ लगायतका चिजहरूका पसललाई पनि व्यवस्थित रूपमा खोलेर यो ठाउँमा पाइन्छ भनेर चाहिँ सूचना गरिदिनु भयो भने अझ किसानहरूलाई चाहिँ राहत हुन्थ्यो भन्ने किसिमको चाहिँ म
प्रमुख जिल्ला अधिकारीज्यू, यहाँले सुन्नुभयो, सुनिरहनु भएको छ?
मैले सुनिराखेको छैन, त्यहाँ के भनिरहनु भएको थियो मैले बुझिनँ।
हजुर। उहाँले हाम्रो टिभी जर्नलिस्ट हुनुहुन्छ बाराको, उहाँले भनिरहनु भएको छ विशेष गरी बारामा यो कृषि उपज सामग्रीहरूको अभाव भएको छ भनेर उहाँले जानकारी गराउँदै हुन्थ्यो। यसमा केही सहजीकरण स्थानीय प्रशासनहरूले गरिदिए हुने भन्ने तरिकाले उहाँको कुरा थियो। के छ, अभाव हो अहिले पछिल्लो समय?
उहाँले कृषि उपज सामग्रीको अभाव भन्नाले मलाई लाग्छ मेरो अनुमानमा नेपालभरिका सबै जिल्लाहरू 77 जिल्लामध्ये बारा जिल्ला खाद्यको भण्डार हो। कृषि उपज सामग्रीको हकमा भन्नुभएको हो भने यहाँ 3 महिनाको लागि खान पुग्ने दाल चामल नुन तेलहरू पर्याप्त छ। यहाँ उहाँले कृषि उपज सामग्री भन्न खोजेको मलखादको अभाव भन्न खोज्नु भएको कि के भन्न खोज्नु भएको क्लियर भएन।
होइन, अहिले खेतीपातीको सिजन भएकोले गर्दाखेरि मल खाद बिउ लगायतका चिजको कुरा उठाएको हो मैले।
उहाँले खेतीपातीको समय भएको कारणले यो समयलाई मैले चाहिँ कुरा गरेको हो भनेर भन्दै हुनुहुन्छ।
मैले बुझेँ, अब पोइन्टमा तपाईँलाई आउँछु।
मल खाद बिउ लगायतको चिजहरू।
निश्चय रूपमा मकै खेती फल्ने बेला भएको छ, धान खेती लगाउने बेला भएको छ र पाकेका गहुँ बाली नालीहरू काट्ने बेला भएको छ। यसलाई सहजीकरण गर्नको निमित्त जिल्ला विपद व्यवस्थापन समिति, सर्वदलीय सहमति र हाम्रो सुरक्षा निकायहरूले आम नागरिकलाई सामाजिक दूरी कायम गरेर नियमित रूपमा यो कार्य सञ्चालन गर्नु यसो कुनै अवरोध छैन भनेर भनेको छ। उहाँहरूलाई चाहिने रासायनिक मलको लागि नियमित आपूर्तिको व्यवस्था गरिएको छ र उहाँहरूले आम नागरिकले त्यो धान चुट्ने मेसिनहरू ल्याउनको निमित्त थ्रेसरहरूको लागि ढुवानीको व्यवस्था गरिएको छ।
त्यसलाई चाहिँ डिजेलको प्रबन्ध गरिएको छ। वितरणको व्यवस्थामा कुनै समस्या छैन।
सिडिओ साहब, मैले यहाँसँग हजुर
यदा कदा सामान्य जीवनमा जस्तो सहज महसुस नहुन सक्छ, तर परेका समस्याहरू उहाँका जनप्रतिनिधिले राखेका विषयवस्तुहरू हामीले सम्बोधन गर्ने गरेका छौँ। सुरक्षा निकायको तर्फबाट कुनै अवरोध भएको छैन। हामी सकेसम्म सहजीकरण गरेर नागरिकका दैनन्दिन आवश्यकताहरू पुरा गर्ने प्रयत्नमा छौँ। यति हुँदाहुँदै पनि लकडाउनमा एउटा मानवीय सामाजिक दूरी राख्नुपर्ने बाध्यता र बढी भिडभाड गर्नु नपर्ने अवस्थालाई मध्यनजर गरेर केही रोकावट चाहिँ गरेको हो।
बसन्त, तपाईँको केही जिज्ञासा छ सिडिओ साहबलाई थप केही?
होइन, मैले चाहिँ खालि मल खाद बिउ लगायत अब जस्तो त्यो चिजहरू कहाँ पाइन्छ, कसरी पाइन्छ, त्यो कुराहरू चाहिँ जनसमक्ष पुग्न सकेको छैन भन्ने कुरा मात्रै मैले उहाँलाई चाहिँ सुझावको रूपमा दिन खोजेको थिएँ। अरू खासै त्यस्तो ठुलो समस्या चाहिँ देखिएको छैन।
हस् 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 बसन्त, यहाँलाई धेरै धेरै धन्यवाद। सिडिओ साहब, मैले अब यहाँलाई अलिकति जोडेँ, विशेष गरी बाराको कलैया उपमहानगरपालिकामा यो राहत वितरण गर्ने विषयमा चाहिँ गुणस्तरहीन चामल भेटिएको भनेर भनिएको छ र उपमहानगरपालिकाका प्रमुखै गोदाम सिल गरिएको भन्ने सम्मका समाचारहरू प्राप्त भएका छन्। के छ यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, त्यो गुनासो आयो, विभिन्न मिडियामा आएको कुरो सत्य हो र हामीले स्थलगत रूपमा पनि गएर अनुगमन गऱ्यौँ र केही नागरिकहरूले त्यसलाई चाहिँ अस्वीकार गरेको अवस्था पनि थियो। त्यही आधारमा हामीले चाहिँ त्यो घटना घटेको 27 गतेको घटना हो, 28 गते हामीले निरीक्षण गऱ्यौँ र 29 गते नेपाल प्रहरीले ती गोदामहरूमा हामीले छापा मारेको हो र ती वितरण गर्न लागेका सामानहरू जफत भएको र हामीले क्वालिटी टेस्ट गरेर लिइसकेको अवस्था छ। र त्यसमा चाहिँ खाद्य गुणस्तर कार्यालयले त्यो दाल चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम खान योग्य नभएको भन्ने विषयवस्तु उसले डिक्लेयर गरिसकेको अवस्था छ। र यसलाई यसरी चाहिँ यो कमसल माललाई असल माल हो भने बिक्री वितरण गरेको सम्बन्धमा नेपाल प्रहरीले यो कालाबजार ऐन बमोजिम कारबाहीको प्रक्रिया थालनी गरिसकेको छ र उसले अनुसन्धानबाट को को मानिस संलग्न छन्, के के गरेका छन्, त्यो विषयवस्तु अनुसन्धान अधिकृतको कार्यक्षेत्र विषयवस्तु भएको हुनाले त्यो बारेमा मैले यहाँ बोल्न मिलेन। म त्यसको फैसला गर्ने न्यायाधीश भएको नाताले त्यो न्यायमा के हुन्छ भन्ने कुरो मैले अहिले भन्न मिल्दैन। त्यो विचाराधीन विषयवस्तु भएको हुनाले मैले अहिले भन्न मिल्दैन।
अब भोलि यो प्रमाणित भएको खण्डमा चाहिँ कानुनी व्यवस्था चाहिँ के छ? जुन कानुनी व्यवस्थामा भएका कुरा त जुन भन्न मिल्ने कुरा चाहिँ के छ?
होइन, यस्तो कानुनी व्यवस्था हजुर पत्रकार महोदय हो, कालाबजार ऐन 2032 छ, त्यसमा हुन सक्ने अधिकतम हद र न्यूनतम हदको व्यवस्था यहाँहरूले अध्ययन गरेर नागरिकलाई जानकारी गराउँदा उपयुक्त हुन्छ र त्यसमा कति होला के होला भन्ने कुरा अहिले भन्न मिल्दैन।
भनेपछि कानुनमा लेखिएका कुरा पनि अहिले यहाँले बोल्न मिल्दैन।
होइन, कानुनमा लेखेको कुरा त यहाँहरूले भन्नु पऱ्यो नि त मिडियाका।
होइन, फैसला मैले तपाईँलाई मैले तपाईँलाई यहाँबाट फैसला गरिदिनुहोस् भन्ने आशय गरेको होइन, कानुनमा चाहिँ के छ भनेर मात्रै सोधेको हो मैले यहाँलाई।
म प्रमुख जिल्ला अधिकारीको हैसियतले मैले गर्ने भनेको कानुनमा भएको कानुनमा भएको अधिकतम व्यवस्था प्रमुख जिल्ला अधिकारीले हेर्ने भनेको 1 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै हुनसक्छ।
हो, मैले तपाईँसँग जान्न चाहेको यति नै हो। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाराका हाम्रा प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित। उहाँसँग हामी बाराको पछिल्लो अवस्थाको विषयमा कुराकानी गरिरहेका छौँ।